Hello what's up my YouTube family, आज चाहिँ हामी कहाँ जाँदैछौँ हाम्रो जयले?
हामी कोटेश्वरभन्दा मुनि जडीबुटी।
जडीबुटी हामी होइन जाँदैछौँ। कसको लागि जाँदैछौँ चाहिँ त्यो अन्तिमसम्म हेर्नु होला होइन। अनि हाम्रो यहाँ वरिष्ठ पत्रकार हाम्रो दाई पनि हुनुहुन्छ होइन। कहाँ जाँदैछौँ त दाई?
हामी आज जडीबुटी त्यो अब उप
किन जाँदैछौँ? अन्तिमसम्म भिडियो हेर्नु होइन भन्नु होइन। हाम्रो यहाँ चाहिँ हाम्रो लेलिन सर हुनुहुन्छ, सायद यहाँले देख्नुभयो होला होइन, यहाँले चिन्नु पनि भएको होला राम्रोसँग। अनि हामी कसको लागि जाँदैछौँ थोरै भनिदिनु
ल हामी अहिले चाहिँ हामीले अहिले यो थानकोटमा जडीबुटी त्यसपछि जोरपाटीमा चाहिँ एउटा स्वयंसेवक ढङ्गले चाहिँ डक्टरहरूलाई अनि युवा साथीहरू चाहिँ स्वतन्त्र ढङ्गले एउटा स्वयंसेवक भोलिन्टियरको काम गरिरहेछौँ। उपत्यका छिर्ने र बाहिर जानेको चाहिँ ज्वरोहरू चेक गर्ने, बिरामी नजाओस् पनि बिरामी नआओस् पनि भनेर चाहिँ एउटा स्वयंसेवक ढङ्गले गरेको छ भने अर्को कुरा त्यसले गर्दाखेरि चाहिँ हामीले कसरी चाहिँ उपत्यकालाई चाँडोभन्दा चाँडो चाहिँ लकडाउन खोल्न सकिन्छ भनेर हाम्रो एउटा प्रयत्न हो। त्यसैको लागि हामी अहिले चाहिँ जडीबुटीमा चाहिँ जाँदैछौँ।
ल। अब हस्, thank you. अब हामी क्यामेरासहितै जाँदैछौँ, हाम्रो क्यामेरा सहित हामी सबै क्यामेरासहितै जानेछौँ र बाटोमा के हुन्छ कस्तो हुन्छ हेर्दै हेर्दै गर्नु होला निशान भ्लग अन्तिमसम्म है त।
क्यामेरा आउँदैछ
यो लकडाउनमा गाडी चाहिँ त्यो घरमा राख्दा राख्दा स्टार्टको चाहिँ प्रब्लम आइरहेको छ, हुन्छ कि हुँदैन हेरौँ। स्टार्ट भइदिएदेखि राम्रो होस् भनेर कामना गर्नु होला। ओ भयो भयो भयो, ताली ताली ताली, गाडी स्टार्ट भयो, गाडी स्टार्ट भयो,
गाडी स्टार्ट भएकोमा ताली भइरहेछ।
गाडी।
यहाँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ अनाम नगर है, रोड खाली छ।
ए ल त्यसो भए भइहाल्यो, मलाई नि सजिलो भयो।
रोडमा यहाँ कहीँ केही छैन। रोड यतिको खाली पहिला पनि देख्नुभएको थियो।
अब रोड कहाँ यतिको खाली हुने यार, जहिल्यै जाम हुन्थ्यो, 12 बजे दिउँसो जाम हुने ठाउँ लकडाउनमा।
कोरोना
यतिको निर्णय नगर्नु होला।
रोड सफा छ, धुवा धुलो छैन, जाम छैन।
लकडाउनको बेला यहाँ पास चाहिँ छ, प्रेस पास। मैले अहिले पत्रकार छु, सही इसान बस्ने रिपोर्टर है, मोबाइल टिभी।
हामीहरू सबै सब पास छ, हामीहरू पास नभई हिँडेको छैन। हामीहरूले सरकारको नियम एकदम पूर्ण तरिकाले पालना गरेको छ र नेपाली रियाक्सन सब्सक्राइब गर्नु होला रे।
नेपाली रियाक्सन चाहिँ हाम्रो निशान सिलवालको युट्युब च्यानल हो, त्यसलाई सब्सक्राइब गरिदिनु होला।
अहिले नि
हाम्रो यहाँ तुलसी हुनुहुन्छ पछाडि, उहाँ अनलाइन पाना।
पन्नाबाट, अर्को ओल्ड वाइट न्युज नेपालबाट, म ओल्ड वाइट न्युज नेपालबाट।
अनि यता अनुहार देखाउन प्रकाश, World wide news Nepal online पाना र नेपाली रियाक्सनलाई नि सब्सक्राइब गरिदिनु होला। मोबाइल टिभी त छँदैछ होइन, तपाईँले गर्नु भएन तुरुन्तै गर्नु होला।
मोबाइल टिभी त छ।
धन्यवाद।
दाजु बोल्नु साथी। 601 जनाको थलो
यो चाहिँ बानेश्वर चोक हामीहरू आइरहेछौँ र यहाँ यो चाहिँ एकदम जाम हुने, यहाँ चाहिँ सयौँ मान्छेहरू चाहिँ लाइनमै बस्नुपर्छ रोड क्रस गर्नलाई। जुन आज चाहिँ खाली खाली छ, पुरै खाली छ। तर यो कोरोना हटेर सधैँ रोड चाहिँ यस्तो भए जस्तो टाइपको लाग्छ, नराम्रो छ।
चहल पहल बढेको छ। लकडाउनको पालना चाहिँ त्यस्तो भएको छैन है।
कहाँ अस्ति त जाम थियो भने
लकडाउन भए पनि गाडी सवारीको चाप छ अहिले,
जति हुनपर्ने हो त्यति चाहिँ भएको छैन।
त्यति चाहिँ छैन।
यो हप्ता दिन जति भयो है, होइन त दाइ? लगभग हप्ता दिन भयो है।
नागरिकले अब लकडाउन अवज्ञा गरे जस्तो देखिएको छ।
होइन, यो एउटा हो अवज्ञा भएकै छ। यो लकडाउन भन्ने, लकडाउनको नाममा जसले पनि पास ल्याउने र चलाउन पाउने, त्यो कारणले गर्दा नि लकडाउनको अवज्ञा भएकै छ।
पास धेरैले पाए, सबै एउटा न एउटा पाउचवाला भइहाल्छन्, एउटा न एउटाको मान्छे।
हो, पहुँच छ। जसरी उनीहरूले लकडाउन भए तापनि पास मिलाएर जसरी पनि उनीहरूले
हाम्रो उहाँ सरले के बोल्नु, मास्क खोलेर बोल्नु न, मास्क थियो।
ठिक छ, अहिले अर्को मास्क ल्याउला।
अब यस्तै हो, नक्कलीदेखि सावधान भन्छन्।
ठिक छ, यो नक्कली मास्क पर्छ होइन।
अब त्यो नक्कली परेछ त्यस्तै हो। युज एन्ड थ्रो मास्क दिनमा एकचोटि प्रयोग गर्छौँ हामीले। यो अहिले देशमा लकडाउन भए तापनि जसले पनि आफ्नो पावर मिलाएर अब कसरी हुन्छ
तिन कुने आइपुग्यो।
आफ्नो पास, गाडीको पास, बाइक।
यो चाहिँ तिनकुने चोक, जहाँ यो सुनसानै छ। अहिले चाहिँ हामी मात्रै छौँ। हाम्रो लेलिन सर चाहिँ पछाडि अर्को गाडीमा आउँदै हुनुहुन्छ, अर्को साधनमा आउँदै हुनुहुन्छ। केही समयपछि हामी एकै ठाउँमा भेट्ने कुरा छ होइन जय दाइ? जय मैले भने सुनिरहनु भएको छैन। हाम्रो लेनिन सर चाहिँ पछाडि अर्कै गाडीमा आउँदै हुनुहुन्छ होइन, केही समयपछि भेट्ने कुरा छ।
अहिले जडीबुटीमा भेटिन्छ।
हस्, यहाँ चाहिँ चेकिङ भइरहेछ, मैले यहाँलाई देखाउँछु है त।
हामीलाई चाहिँ चेक गर्छ कि गर्दैन त्यो चाहिँ हेर्नु पर्यो।
हामीलाई कस्तो चेक हुन्छ होइन, हामीलाई कस्तो चेक हुन्छ, हामीहरूलाई के भन्नुहुन्छ त्यो पनि यहाँलाई देखाइरहेको।
हामी जहिले पनि जाममा पर्ने ठाउँमा आएका छौँ। अवश्य
हाम्रो एकदम लास्ट जाम हुन्थ्यो, आज चाहिँ पुरै खाली छ है।
आज चाहिँ अलि खुल्ला भएको महसुस भएको छ र यहाँ हामी गाडी
चेक भइरहेछ,
पास के छ सर, हेरौँ त।
फ्रेस हो फ्रेस।
उहाँहरूले आफ्नो ड्युटी लिनु भएको छ।
यहाँसम्म चेक जाँच भयो। पानीको छिटा हाने जस्तो महसुस भइरहेछ मलाई। कोरोना
सबै चाहिँ
कोरोना
भनेपछि यहाँ चाहिँ कोरोनाको चेक भइरहेको छ, त्यही भएर गाडी रोकिएको छ। अब कसरी चेक हुने रहेछ कोरोनाको है,
र यहाँ शङ्का लागेको व्यक्तिहरूलाई सिधै
सिधा चाहिँ टेकु हस्पिटल रेफर गर्छ।
मलाई डर लागिरहेछ, फेरि मलाई सँगै टेकु जानुपर्छ कि जस्तो लागिरहेछ है। हेरौँ के हुन्छ।
दादा तपाईँलाई पनि कोरोना देख्यो भने टेकु ट्रान्सफर गर्दैला है फेरि।
जय दाइ, मलाई देखियो भने जय दाइलाई पनि फिस देखिन्छ, म ढुक्क छु।
ओके ओके, म जान्छु। कोरोना लाग्यो भने हस्पिटल जानै पर्छ, आफूलाई लाग्यो भने अरूलाई सार्नु हुँदैन।
मलाई कोरोना देखियो भने जय दाइलाई पनि फिस देखिन्छ।
हामी सामाजिक दूरी कायम गरेर बसेका छौँ।
लिटल लिटल नर्भस है। अब हेरौँ है त।
यहाँ हामी सामाजिक दूरी भन्दा नि आत्मीय दूरी
आत्मीय दूरी। यो लाइन त निकै लामो छ जस्तो छ है, होइन?
ए यो लामो छ, यहाँनिर गाडी रोकेर चेक गर्छ नि त तपाईँहरूले।
यो लाइन लामो रहेछ। हामी के गर्ने हुन त, हामी नियम पालना गरेर लाइनमै बसेर अघि बढौँ है।
हामी पालना गर्नै पर्छ।
हामी पनि चेक गरेर जाउँ न।
हामी पनि चेक गरेर जाउँ, किनकि यो विश्व नै एउटा आतङ्कित भएको बेला हामीहरूले यो सानो कुरालाई केही समयले लापरवाही गर्नु हुँदैन भन्ने हाम्रो सबैको सिद्धान्त हो। हामी जसले निशान्त भ्लग हेरिरहनु भएको छ उहाँहरू सबैलाई पनि भन्न चाहन्छु होइन, नियम पालना गरौँ, आफू पनि सुरक्षित हौँ, अरूलाई पनि सुरक्षित बनाउँ। किनकि हामीहरू एकजनाको लापरवाहीले हाम्रो घरमा भएको बुढो हजुरआमा, सानो केटकेटीहरू, बच्चाहरू जो सुगरको, ब्लड प्रेसरको हुन्छ नि एउटा रोगबाट ग्रसित हुनुहुन्छ, औषधि खाइरहनुहुन्छ, उहाँहरूलाई गाह्रो पर्न सक्छ। त्यसै कारणले गर्दा हामीहरू सुरक्षित हौँ र अरूलाई पनि सुरक्षित बनाउँ भन्न चाहन्छु। र केही समय मैले भिडियो अफ गरेँ, लामो लाइन छ, केही समयपछि फेरि देखाउँछु। अब चाहिँ हामी एकदम नजिक आइसकेका छौँ, हामीहरू अगाडि 5-7वटा गाडी छ। अब लगभग हाम्रो पालो आयो जस्तो लाग्यो मलाई। अब हेरौँ कसरी चेकिङ हुँदैछ होइन। उहाँहरू चाहिँ को रे?
युथ डक्टर एसोसिएसनको भोलिन्टियरहरू।
युथ डक्टर एसोसिएसनको भोलिन्टियर हुनुहुँदो रहेछ। अब हामीहरूलाई चेक हुन्छ कि हुन्न, तर हामीहरूलाई चाहिँ चेक यहाँ चेक भयो।
मास्क नलाएर अनि तपाईँहरू भिडियो गरेर बस्ने, तपाईँहरूको भिडियो गरिदिनु भाइरल तपाईँहरू मास्क
हुन्छ, गरिदिउँ न।
भाइरल गराइदिनु के
यता आउनु, मास्क लाउनु भएको छैन, मास्क बिना तपाईँहरू मास्क के गर्नु भएको छ?
छिनेर
त्यो गर्न जरुरतै छैन, त्यो तपाईँहरूले आफ्नै लागि युज गर्नु होला है।
Okay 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 okay, thank you thank you thank you.
के गर्नु नि, कति रमाइलो।
हामीलाई चेक गर्नेहरूले नै हो हामीलाई चाहिँ गाली गर्नुभएको होइन। अब फेरि केही समयपछि फेरि त्यहीँ गएर बोलाउँदा होइन, त्यही भएर एकछिन धेरै राख्नु पऱ्यो।
त्यहीँ गएर बोलाउँला।
सुनिरहेको छैन, को पम्प बन्दैछ क्या? को त्यहाँनिर?
हो यो चेकको भिडियो लिन आएको हजुर, अनलाइन पाना। हामी यहीँसम्म हो, यहीँ पार्किङ गरेर आउँछौँ। जाउँ जाउँ, यतापट्टि भित्रपट्टि हाल्नु न।
भिडियो आयो भित्र।
ए यहीँ हो।
अँ यहीँ हो।
We need 2 marks.
आइपुग्नु भयो तपाईँ? हामी आइपुग्यौँ यहाँ। पिपी ल्याउनु भयो? यसो खिच्दै गरेर
होइन, अहिले पनि मैले भ्लगमा नै खिचिरहेको छु। उहाँ एकताल हामीलाई नै मास्क लाउनु पर्छ, भिडियो भाइरल बनाउने भनेर भनिसक्नु, अब जान्छ गइहालिन्छ नि खिच्नलाई।
हामीले एउटा उपचारको प्रक्रियामा लान सक्यौँ भनेर एउटा चाहिँ अभियान गरेका छौँ। यसमा हाम्रो स्वतन्त्र युवा डाक्टर साथीहरू पनि हुनुहुन्छ, स्वतन्त्र अन्य युवा साथीहरू, यसमा धेरैवटा संस्थाहरू
स्वतन्त्र युवा डाक्टर चाहिँ उहाँ हुनुहुन्छ, जसले अहिले हामीलाई मलाई मेरो भिडियो भाइरल बनाउनु भन्नुभएको थियो, किनकि उहाँहरूलाई हामी कहाँ आएका के आएका भनेर थाहा छैन, उहाँहरूले खिच्दै हिँडिरहेको छ मात्रै भन्नुपर्छ। त्यही भएर अहिले हेरौँ लेट्स कस्तो हुन्छ उहाँको रियाक्सन।
अन्तर्राष्ट्रिय ब्रान्डभन्दा राम्रो।
यो चाहिँ पिपी,
त्यो लाउनु त।
अर्को कसले लाउने? मेरो भाग पर्छ क्या?
हुन्छ, लायो भइहाल्यो।
अँ ल्याइदिन्छ पिपी, मेरो भागमा पर्छ पर्छ।
तपाईँ खिच्नु न, लाउनु न, लाएर त्यो चेक गरेर अलिकति
लाउनु न, मैले भिडियो खिचिरहेको छु,
जनक दाईलाई मिल्ने साइज छ कि छैन?
भिडियो खिच्नु पऱ्यो नि त।
फेरि दाईको साइज ठुलै छ, हाम्रो पिपी फाट्ला नि फेरि।
मिल्छ।
उल्टो सुल्टो कुन हो?
मैले त लाउनु पर्दैन।
ए होइन होइन, यो सुल्टो टोपी भित्र परेको नि, यो टोपी भित्र छ,
यो उल्टो होला होइन?
यो खुट्टा हाल्ने माथि हो क्या,
यो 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 बाहिर, यो बाहिर, यो बाहिर, यो भित्र,
होइन मैले भने मतलब हो र? ए
यो भित्र
यो बाहिर, यो भित्र,
खुट्टा हाल्ने हजुर।
खुट्टै हालेर रहेछ है। ल
खुट्टै हालेरै हो।
यहाँ खिचेर खिचिदिन्छ।
ल ए पल्स ए हुन्छ, कन्टिन्यू आउँछ है।
मैले
ल
हाम्रो जय दाइले चाहिँ अब यहाँ पिपी लाउँदै हुनुहुन्छ।
पिपीको साइज र तपाईँको साइज त ज्याकेट खोल्नु पऱ्यो नि त पहिला।
म पिपी लाउँदैछु।
ज्याकेट ल्याएँ,
जुत्ता नि खोल्नु पर्ने होला नि।
जुत्ता पर्दैन होला,
छिर्छ र? छिर्दैन।
छिर्दैन?
छिर्दैन नि त।
हजुरलाई त धेरै, हजुरलाई चाहिँ साइजको रहेछ क्या पिपी यहाँ छिर्न गाह्रो।
ल यो तल चाहिँ छिर्न गाह्रो मान्दो रहेछ।
होइन, हजुरलाई हुँदैन,
जय दाइले चाहिँ दामी भयो ल। यहाँ
चेन लाउनु पर्छ होइन?
चाहिँ भइसक्यो हाम्रो जय दाईको चाहिँ पुरै भयो होइन, दामी देखिएको दाइ अहिलेको। ल धुलो धुवा नभएर होला।
सबै काम म जस्तो हुन्छ त, मैले चिनिनँ भन्दा अरू
पिपी लाएर रेडी भइरहेको छु। अब एकछिन म पनि चेक गर्न जाँदैछु, कसलाई के हुन्छ भनेर पनि हेर्दै गर्नु होला।
जनक दाईको चाहिँ जनक दाईको साइज ठुलो, पिपीको साइज सानो परेछ कि।
हाम्रो जनक दाईको चाहिँ साइज नमिलेर पिपी मिलिराखेन, मिडियम साइज उहाँलाई नहुने रहेछ, लार्ज चाहिने रहेछ।
अब जनक दाईलाई यसो
साथीहरूलाई चिन्जान गराइदिउँ है।
हाम्रो लेलिन सर पनि हाम्रै रेडी भइसक्नु भयो पिपी लाएर पूर्ण रूपमा। त्यो मास्क पनि मेड इन नेपाल हो र मास्क।
ओ
हाम्रो उहाँ चाहिँ
त्यही अलिकति पनि कुरा गर्छौँ ल अलिकति।
युथ डक्टर एसोसिएसन होइन, हाम्रो उहाँ चाहिँ युथ डक्टर एसोसिएसनको मेम्बरहरू हुनुहुन्छ।
चिन्जान गरौँ।
राष्ट्रका लागि युवाहरू।
ए तपाईँको नाम?
म अभिषेक राज सिंह थापा।
हजुर?
अभिषेक राज सिंह थापा।
ए तपाईँको दारी चाहिँ यहीँ रहेछ।
म दारी ग्याङबाट नै हो।
ए दारी ग्याङबाट हो? ए मसँग एउटा दारी छ नि, मैले धुमथ्रीमा खेलाएको थिएँ, रोजन फुयाल भन्ने।
ए त्यही त, मैले हजुरले कहाँ धुमथ्रीमा देखाएको जस्तो लाग्छ।
तपाईँ दारी ग्याङबाट हो?
माथि हामी नाचेको त छैनौँ।
छैन, कहाँ? तपाईँ दारी, ए तपाईँ त उहाँ भइहाल्नु। निकोलस निकोलस
भूषाल। सर, म युवा चिकित्सा सङ्घको संयोजक अनि यो राष्ट्रका लागि युवाको अध्यक्ष। अहिले चाहिँ हामी यो थानकोटमा आज 13-12औँ दिन हो, त्यहाँ चाहिँ हामी आज 7औँ दिन हो यो स्थानमा।
मेरो चाहिँ घर थानकोटै हो है फेरि।
थानकोटै हो।
हजुर, म थानकोट पनि गर्नुभएको रहेछ। एकदम धेरै धेरै धन्यवाद।
हजुरको फिल्म हेरेर बच्चैदेखि हुर्केको।
गाडीमा राख्नु न है जय दाइ।
धेरै धन्यवाद, हजुर आइदिनु भयो, एकदम धेरै आभारी छौँ हामी सबै टिमहरूको होइन।
तपाईँको इन्टरभ्यू म मोबाइल टिभीमा बेलुका हाल्दैछु है।
हुन्छ हुन्छ।
त्यो मैले त्यो हाम्रो उता कुल्ची पासबाट ल्याएको थिएँ।
हजुर हजुर।
तपाईँको इन्टरभ्यू मोबाइल टिभीमा बेलुका आउँदैछ।
एकदम धेरै धन्यवाद।
यो पनि मोबाइल टिभीमै आउँछ।
हुन्छ, एकदम धेरै धन्यवाद हजुरलाई।
हजुर धन्यवाद।
ए भन्नु न।
पानी पो आउनु लाग्यो।
पानी आउनु लाग्यो।
दाइलाई के भयो दाइ, भएन?
एकछिन है, म एकछिन यहाँ छु यो उसमा जडीबुटीमा।
हाम्रो जनक दाइलाई चाहिँ, हाम्रो धुवा दाइलाई चाहिँ पिपी फिट साइज भएन छ, प्रयास असफल भएन पिपी लाउने चाहिँ।
यता आउनु सक्नुहुन्छ, यहाँ आउनु त।
अब चाहिँ हामी यहाँ अगाडि बढ्दैछौँ पुरै टिम नै।
टिम चाहिँ अब अघि बढ्दैछौँ हामीहरू होइन। हामीलाई मास्क लाउनु पर्छ भनेर हो सुझाव, एकदम राम्रो सुझाव हो, राम्रो सुझाव दिनुभएको। तर मेरो ब्यागमा थियो मास्क, अब इनफ थियो, I mean आफूहरूलाई चाहिने मास्क चाहिँ थियो होइन। तर के भयो भन्दा त्यो चाहिँ यहीँ आउँछ, एकछिनमा यहीँ दिने, हजुरहरू सँगै बसिरह भन्ने कुरा भयो। अनि त्यही भएर मास्कलाई त्यति अब हुन्छ नि त, यहीँ आएर लाउँला भनेर भने, अनि त्यो भयो।
ल सर आउनु।
यहाँ हामीले मास्क लाउँदैछौँ अब। Nepali made in Nepal mask त दामी टाइट रहेछ है।
ल
अब यति भएपछि बल्ल आँट आयो बोल्ने।
ल त्यो पनि लाउन मिल्यो,
यो सामान त एकदम
त्यो चाहिँ लाउनै पऱ्यो यार।
यो ग्लोभ्स पनि यो किनकि अलिक संवेदनशील ठाउँ भएको कारणले गर्दा
अनि एउटा मलाई पनि लिइराख्नु
पिपी not necessary भए पनि ग्लोभ्स चाहिँ लाउँ, किनकि धेरै आवत जावत छ होइन।
हजुर
होइन, त्यो अलि त साह्रो
हजुर एकदमै
हामीले रोडमा डिस्टर्ब गर्नु।
ए हामी यता थोरै
लकडाउन यस्तो छ हेर्नु यहाँ, अब
हातमा लाउनु होइन, हातमा नि लाउनु।
हातमा लाउनु मास्क
पन्ध्र सिक्यो
छ होला।
उहाँ छ, उयो लाउनु त पिपी लगाए मान्छे लाउनु
हाम्रो लेलिन सर उतादेखि आउँदै हुनुहुन्छ।
होइन,
हाम्रो अहिलेसम्म चाहिँ हाम्रो डक्टर साहबले हाम्रो के अरे परिचय फेरि एकचोटि भनिदिनु।
नमस्ते, मेरो नाम डाक्टर निकोलस भूषाल। अहिले मेरो घर चाहिँ अर्घाखाँची होइन।
हजुर यहाँ
अहिले चाहिँ म राष्ट्रका लागि युवाको फाउन्डर भनौँ होइन।
हजुर,
हामी चाहिँ नेपालको 160वटा अर्गनाइजेसनहरू मिलेर देशको लागि काम गरिरहेको छौँ र यो यङ डक्टर एसोसिएसनको चाहिँ म यो इमर्जेन्सी रेस्पोन्सको संयोजक हो। हामीले स्वस्थ नेपाल खुसी नेपाली भनेर देशभरि स्वास्थ्य शिविरहरू जनचेतनामूलक कार्यक्रमहरू गरिरहेको थियौँ होइन। अनि फेरि हामी दार्चुलाबाट फर्किसके पछाडि यसपछि हामी ताप्लेजुङ, मनाङ र स्वर्गको टुक्रा मकवानपुरको प्लानिङ थियो। अनि कोरोना आइसके पछाडि सुरुवातमा चाहिँ हामीले जनचेतना दिने, मास्कहरू सेनिटाइजरहरू वितरणमा लाग्यौँ। त्यसपछि पिपीहरू नेपालमा निकै नै अभाव हुने देखिसके पछाडि स्वदेशमै बन्छ भन्ने थाहा पाएर हामीले चाहिँ स्वदेशमै उत्पादन गर्न थाल्यौँ। लगभग हामीले यो सुदूरपश्चिममा जब नेपालमा पहिलो कोरोना केस देखेको त्यतिखेर हाम्रो पिपी सेटहरू सामानहरू सुदूरपश्चिम पुगिसकेको थियो। अनि त्यसभन्दा पछाडि हामीले सामानहरू डिस्ट्रिब्युट गर्दै गर्दै जाँदाखेरि चाहिँ अब रिसेन्टली हामीले के के सामानहरू चाहिने छ सरकारमा नि हामीले दबाब दिन गइरहेका छौँ। अझै नै हामी मन्त्रालय गएर त्यहाँ गएर कुरा गरेर फर्केर आएको र त्यो लगभग हामी यो पछिल्लो 12 दिनदेखि चाहिँ हामीले नाकाहरूमा अलिकति यो ठाउँबाट चाहिँ हाम्रो बाहिर जाने र आउनेहरूको अलिकति सुरुमा चाहिँ यहाँदेखि बाहिर जाने भएको हुनाले हामीले यहाँ सुरु गरेका थियौँ।
हस्, thank you.
एकदम धेरै धन्यवाद।
अब जाने हो, अघि बढ्ने त झन्
होइन हो
आवाज आएन।
मेरो ज्याकेट कहाँ राख्यो?
मैले राख्नु दिएछु गाडीमा, गाडीमै राख्नु दिएछु।
काटिदिएँ।
तपाईँहरू खाना खान जाँदा हामी गरिदिन्छ
हुन्छ, होइन हुन्छ, एकैछिन जाम खुल्छ अनि हामी जाम खुलाइदिन्छौँ।
हामी पालो दिन्छौँ नि। हस्, अब त मास्क लगाएर आएँ के अरे,
होइन ठिकै छ।
होइन मास्क लगाइरहेको छु मैले, मुखमा मास्क छ।
तपाईँहरू मास्क किन तपाईँलाई म भाइरल बनाइदिन्छु।
हस्, हजुरको शुभ नाम?
मास्क। यसो नाम अल्बिना, अल्बिना उप्रेती।
हजुर अल्बिना उप्रेती। ल मलाई चाहिँ अल्बिना उप्रेतीजीले भाइरल बनाउँदै हुनुहुन्छ गाइज होइन।
मास्क लाउनु भएको थिएन है अघि उहाँले।
यहीँ नजिकै अफिसपट्टि आएको, त्यही भएर यहीँ मास्क हुन्छ भन्ने भयो। अनि अलि आतुरी आतुरीमा अफिसपट्टि आइयो, त्यही भएर चाहिँ मास्क नलाइ नै आएको थिएँ। उहाँले भनेको कुरो एकदम राम्रो हो, सबैले मास्क लाएर हिँडौँ होइन, आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ।
लकडाउन पनि अलिकति खिच्नुहोस् न, लकडाउनको जाम पनि खिचिदिनुहोस्। यता यता यताबाट खिचिदिनुहोस् त, कति कति रमाइलो देखिन्छ लकडाउन।
यो चाहिँ लकडाउनको जाम चाहिँ एकदम लामै छ है, धेरै परसो छ।
अरे भर्खरै गरेको अहिले ऊ दिदीले ऊ
कतिखेर
के हो त, गरे पैसा लाग्दैन
ए ढिलो भयो त, ढिलो मासुको पसल बन्द हुन्छ।
हो र? ए हस् हस्, आउनु, चेक गरेर जानु।
तपाईँको भएको छैन होला, आउनु।
ऊ त बाबुलाई पनि गरिदिन्छ।
मलाई नि गर्नु त एकदम, मलाई नि डर लाग्छ। ठिक छ। हेर्नु उहाँहरू जति पनि हुनुहुन्छ उहाँहरू सबै चाहिँ एकदम पास लिएर हिँडेका मान्छे है। सरकारले यति धेरैलाई किन पास दियो? सबैको यस्तो इम्पोर्टेन्ट काम त होइन जस्तो लाग्छ मलाई है। पासको नै दुरुपयोग भएको जस्तो छ नि त, किनकि यत्रो धेरै भने त यो त यो लकडाउन आज 43औँ दिनमा छौँ हामी।
ज्वरो चेक गर्नुभयो? गाडी नम्बर कति छ?
लिउन लिउन यो लिउन यो कस्तो लकडाउन अलिक फरक हो।
दिइरहेको छु,
यो कस्तो लकडाउन? पछाडि गाडीहरू देखिरहेको छ?
देखिरहेछ, देखिरहेछ व्यापक।
पास कसले बाँड्छ? मेरो अहिले क्यामेरा पछाडिबाट प्रश्न थियो, अहिले क्यामेरा अगाडिबाट प्रश्न, यो सब पास कसले बाँड्छ?
यही हो लकडाउन। अझै माथि चढेर खिच्न मन लाग्छ मलाई चाहिँ।
कति गाडी
दगुरो भने त पर्छ, धेरै परस छ है। काहीँ नभएको जात्रा हाडे गाउँमा भने जस्तो भइरहेछ यहाँ चाहिँ। यति धेरै गाडी है, म अचम्म लागिरहेको छु। यति धेरै पास, सबै छ पास छ, सबै छ।
के अरे? कहीँ न।
काहीँ नभएको जात्रा हाडी गाउँमा भनेको यही हो, सबैसँग पास छ। यति धेरै हाम्रो लकडाउन, यो लकडाउनको अवस्था यस्तो पनि हुँदो रहेछ होइन। यहाँ चाहिँ अझै प्रहरीहरू एकदम सडकमा खटिरहनु भएको छ, डक्टरहरूले नि एकदम आफ्नो हिसाबले काम गरिरहनु भएको छ। तर माथिकै निकायपट्टि चाहिँ एकदम यसको दुरुपयोग भएको जस्तो लाग्छ। हरेक छ कार्ड छ, हरेक छ पास छ। के लकडाउन अरू देशमा नि यस्तै तरिकाले भइरहेको छ, यस्तै भिड हुन्छ लकडाउनमा भन्ने कुरो म आफैले अचम्म लागिरहेको छ। हामी विश्व आत्तिरहेको छ कोरोनासँग, हामी कुन संसारमा छौँ भने के हामीले कोरोनालाई सामान्य ज्वरो रुगा खोकी जस्तो लिनु भनेको हाम्रो त यो त नपढेको मान्छे बरु सुरक्षित छ। जुन हाई लेभलको मान्छे उनीहरू हिँड्ने भएले, जुन लो लेभलका छन् उनीहरू डराएर घरमै बसेका छन्, बाहिर निक्लेका छैनन्। जुन चाहिँ बिचका मान्छेहरू छन् ती मान्छेहरू चाहिँ बढी आवत जावत गरेको चाहिँ मैले मेरो व्यक्तिगत मूल्याङ्कनमा भेटेँ दाइ। हस्, thank you.
धन्यवाद, धन्यवाद।
मार्क्स त धेरैको छ दाइ। हो,
मास्क
मास्क त लगाउनु हजुरहरूले जरुरत पर्छ।
तर बाइकमा हिँड्नुपर्छ तपाईँहरू, घरमा त यस्तो हुँदैन नि त, मास्क चाहिँ लगाइदिनु पर्छ।
कि बाइकमा मास्क लगाउन मिल्दैन त्यो पनि भन्नुहोस्।
छ कि छैन मास्क?
छ कि छैन मास्क हजुरसँग?
छैन?
कुन ठाउँ जाने हजुर? कुन ठाउँमा जान खोज्नु भएको? यो भिडियो खिचिरहेको छु मैले। हजुर
किन भन्नु मलाई सोधेर खिच्नुभयो तपाईँले?
हजुर, किन तपाईँको भिडियो खिच्न नहुने हो?
मास्क लाउनु हुँदैन
पास देखाउनु त, पास देखाउनु त हजुरले, पास देखाउनु त, पास देखाउनु त,
यो के यस्तो यो पास देखाउनु भनेर भनिसकेपछि त पास देखाउनु पऱ्यो नि सर।
पास देखाउनु, पास देखाउनु त हजुरले, पास लाइसेन्स देखाउनु त हजुरले,
तपाईँ मास्क पनि लाउनु हुँदैन, प्रश्न सोद्धा नि रिसाउनुहुन्छ।
अरू तपाईँहरूले मास्क लाउनु भएको छैन, तपाईँहरूले हामीलाई यस्तो गरिदिनु भने गाह्रो हुन्छ क्या। हामी दिनभरि यहाँ घाममा बसेर तपाईँहरूकै लागि बसेको हो नि त, मास्क लाउनु पर्छ के। तपाईँहरू बाइकवालाले बुझिदिनु पर्ने कुरा हो नि त यो त।
पास देखाउनु त सर, पास। कुन अफिसबाट सर? अनि ब्युरोको मान्छे भएर हजुरले त मास्कको बारेमा केही जानकारी
ए हजुर ब्युरोको मान्छे हुनुहुन्छ सर? दाइ क्यामेरा यता ल्याउनु त,
आइडी कार्ड देखाउनु त सर, आइडी कार्ड देखाउनु सर, देखाउनु हजुरले, निकाल्नु न आइडी कार्ड निकाल्नु न। चित किन डराउनुहुन्छ सर?
देखाउनुहोस् न। तपाईँ ब्युरोको मान्छेलाई चाहिँ कोरोना लाग्दैन र?
अब हजुरले त बुझ्नुपर्ने हो सर,
हजुरले त अरूलाई सिकाउनु पर्ने हो सर।
होइन? यस्तो डराउनु पर्छ सर।
यो ब्युरोको भर्खर आउनुभएको चाहिँ ब्युरोको मान्छे हुनुहुँदो रहेछ होइन। मैले थोरै चाहिँ क्याप्चर गरेको छु। ब्युरो भने सिआइडी ब्युरो भन्ने हुन्छ नि, प्रहरीकै मान्छे तर ब्युरोको क्या, हामीले सिआइडी भन्छ ब्युरोकोलाई होइन। उहाँ हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ मास्क लगाउनु नपर्ने रहेछ होइन। ब्युरोको मान्छेलाई चाहिँ कोरोना नलाग्ने रहेछ भन्ने कुरा आज आएर चाहिँ हामीले यहाँ देख्न पायौँ है। तर उहाँहरूले राम्रैसँग एकदम आफ्नो जिम्मेवारी चाहिँ यहाँ चेकिङमा बस्ने प्रहरीले चाहिँ एकदम राम्रोसँग निभाइरहनु भएको छ, छोड्नु भएको छैन, कसैलाई पनि छुट दिनुभएको छैन। उहाँहरूले पनि दिनु भएन, कसैलाई नै छुट, हामीले पनि गाली गर्दै हुनुहुन्छ है होइन। राम्रो कुरा हो, राम्रो पक्ष हो।
साइडमा लगाएर पर्छ, साइड लगाइदिन्छ सर।
साइडमा लगाउनु सर, साइडमा।
साइड लगाइदिन्छ सर एकछिन।
दिएर प्रत्यक्ष अनुभव पनि गरिराख्नु भएको छ, कस्तो भयो?
अब त्यो अनुभव यो लकडाउन हो कि के डाउन हो भन्ने म छुट्याउनु गाह्रो भइरहेको छ। मलाई पनि म खिचिरहेको थिएँ म आफै पनि होइन। लकडाउन भन्ने चाहिँ पुरा जाम छ। यो लकडाउनको पालना नगरेको हो कि अथवा पालना नगराइएको हो, यो अलिक बुझ्न गाह्रो भइरहेको छ। किनभने तपाईँ आफैले भन्नुभयो कोरोना बढा बढै छ होइन हरेक दिन। अब यसरी त झन् बढ्ला जस्तो लाग्छ कि। अनि आफै
सवारी र गाडीको चापहरू, यात्रुहरूको चाप चाहिँ लगातार बढिरहेको छ।
अनि यो सबै पासै कहाँबाट पाउँछ भन्ने कुरो छ कि। जस्तै म पनि घरबाट आउने बेला थानकोटबाट आउँदाखेरि जस्तै मसँग त प्रेसको पास छ, त्यही पनि पचास ठाउँमा चेक गरिन्छ, एकदम गाह्रो पारिन्छ होइन। म त कलाकार पनि हो नि त, कतिले चिन्नुहुन्छ, तपाईँ कहाँ निस्किरहेको भनेर उल्टो मलाई रोक्नुहुन्छ। र यत्रो गाडी चाहिँ कहाँबाट आउँछ कि? त्यो सबै पास चाहिँ कसले बाँडिरहेछ, त्यो मेरो प्रश्न हो।
कहाँदेखि आउनुभयो? कार्ड छ कि छैन? आइडी कार्ड कुन अफिसबाट कति बजेसम्म खुल्ला हुन्छ बुझ्नु।
यो राम्रो तपाईँहरूकै लागि हो नि त राम्रो होइन।
चाहिँ भोलि बन्छ भन्नुभएको छ।
कुन अफिसबाट भन्नुभयो यहाँले?
सकेसम्म छिटो बनाएर
मेरो विकास ब्याङ्क।
कृषि विकास ब्याङ्कबाट। अनि केही छैन त तपाईँसँग अहिले?
होइन, भोलि कार्ड बन्छ भन्नु।
भोलि कार्ड बन्नु भन्नुभएको छ। कति दिनदेखि आउजाउ गरिरहनु भएको छ? आज पहिलो दिन हो कि किन?
आज पहिलो दिन।
अनि यो बिचमा त आज 43 दिन भयो लकडाउन भएको, तपाईँ नियमित कर्मचारी हो भने त अगाडि पछाडि पनि जानुहुन्थ्यो होला।
होइन, म चाहिँ अस्ति यो 1 गतेबाट चाहिँ आउनु भन्नुभएको थियो।
1 गतेबाट नियुक्त हुनुभएको, त्यो भएर छैन, भोलिबाट चाहिँ आउनुहुन्छ।
हजुर, म चाहिँ आज फर्स्ट टाइम आज चाहिँ आजबाट
कृषि विकास ब्याङ्कको कुन चाहिँ शाखा यहाँको?
यो रामसापर।
रामशाहपथ। तपाईँ रामशाहपथ साइकलमा गएर आउनुहुन्छ। कहाँ बस्नुहुन्छ तपाईँ?
म चाहिँ यता बालकोट।
बालकोट बस्नुहुन्छ। 1 गतेबाट नियमित गइराख्नु भएको छ तपाईँ कि के छ?
होइन, 1 गतेबाट चाहिँ आउनुपर्ने हो, आजबाट फर्स्ट
आजबाट फर्स्ट हो। तपाईँलाई अहिलेसम्म पास दिएको छैन, तर ब्याङ्कले बोलायो तपाईँलाई कामको लागि, होइन?
होइन, आज चाहिँ बोलाउनु भयो पास लिने भनेर।
बोलाउने अधिकारीको नाम चाहिँ के हो जसले तपाईँलाई बिना पास यो लकडाउनको समयमा पनि बोलाउनु भयो?
डराउनु पर्दैन भन्दा हुन्छ।
होइन, त्यो डराएको होइन, आज चाहिँ पास लिन्छु भनेर, पास लिनु भनेर आएको।
डराउनु पर्दैन,
आज चाहिँ भएन, भोलि चाहिँ भन्नुभएको छ।
पास बिना हिँड्न मिल्दैन, लकडाउन चलिरहेछ भन्ने त तपाईँलाई पनि थाहा थियो होला, अथवा जो अधिकारीले यहाँलाई बोलाउनु भयो उहाँलाई पनि थाहा थियो होला, होइन?
त्यही त पास लिनु भनेर म आज आएको हो। आज चाहिँ भएन होइन, भोलि चाहिँ हुन्छ भन्नुभएको छ।
तपाईँहरूले के सोच्नुहुन्छ कि अब साइकलमा हिँड्नेलाई चाहिँ हामीले चेकै गर्दैनौँ भन्ने सोच्नुहुन्छ, त्यो चाहिँ तपाईँहरूको गलत धारणा है। त्यो तपाईँहरू साइकलमा हिँड्नेलाई पनि उत्तिकै रिस्क हुन्छ क्या, यो कोरोनाले यो साइकलमा हिँड्ने मोटरसाइकलमा हिँड्नेलाई भन्दैन है।
होइन,
त्यस्तो गल्ती अब नगर्नु।
हजुर
भोलि तपाईँलाई यहाँ हिँड्दाखेरि हामीले चेकिङ फेरि गर्छौँ है।
हजुर,
भोलि पास भएन भने तपाईँलाई हामी सहयोग गरेर आउँछौँ है त, हुन्छ है।
ए हुन्छ,
अब यस्तो गल्ती नगर्नु है।
ए हुन्छ।
जानु जानु,
होइन, जानु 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 जानु। तपाईँहरूकै लागि गरिरहेको छु होइन, मास्क लाउनु न, जस्तो होस् मास्क लाउनु क्या।
मास्क लगाउनु, मास्क।
मास्क माथिसम्म लाउनुहोस् न है।
हजुर
प्रेसको मान्छेले बिर्सिनुहुन्छ मास्क।
हजुर के बटी हो सर?
हजुर हामी हजुर हजुर
के बटी हो? प्रेस हो र? प्रेस नै हो। हजुर किन मास्क नलगाउनु भएको त?
नभेटाएर आज पिस गयो।
हो र? हस् जानुहोस्। एफएनजी काठमाडौँ प्रेस। नेपालका सबै कलाकारहरू नेपालको सबै कलाकारहरू सुतेर बसिरहेको बेला हाम्रो यहाँ जयकिशन बस्नेत दाइले यसरी रोडमा आएर सबको चेक गरिरहनु भएको छ।
अब धेरै अगाडि नजानु।
यो चाहिँ एकदम मान्नुपर्ने काम हो। सबैले साँच्चैको हिरो नम्बर 1 हुनुहुन्छ उहाँ, नायक जयकिशन बस्नेत।
97 ठिक है, 92 तपाईँ झन् ठिक।
महामारीको रूपमा फैलिएको कोभिड-19 विरुद्धको लकडाउन 43औं दिनमा जारी रहँदाखेरि यति बेला हामीसँग एकजना युवा प्रतिनिधि लेनिन विष्ट हुनुहुन्छ, जो जडीबुटी चोकमा उपत्यका बाहिरिने र भित्रिने यात्रुहरूको तापक्रम चेक गर्नको लागि व्यस्त देखिनु भएको छ। व्यस्तता निकै बढेको छ। कस्तो छ अहिले 43औं दिनदेखि लकडाउन जारी छ, सङ्क्रमितहरू यहाँहरू पनि लगातार चेक गरिरहनु भएको छ, के पाउनु भएको छ?
कहाँबाट? हस्पिटलबाट हो।
होइन, अब यो त अब हाम्रो एउटा कर्तव्य हो नागरिक युवाहरूको चाहिँ।
तपाईँहरू अनि हेलमेट लाउनु भएको छैन, म चेक गर्दैछु अनि बाइक फुटाउने।
हामीले हाम्रा जनताहरू, बिरामी जनताहरू बाहिर नजाओस्, बिरामी जनताहरू
मास्क लाउनुपर्छ नि, तपाईँले किन नलाउनु भएको? मिस्टेकलाई रियलाइज गर्नुपर्छ, रिसाउनु हुन्न, रिसाएर आफै हो ब्लड प्रेसर हाई हुने।
युवा डाक्टर साथीहरू युवा साथीहरूसँग मिलेर एउटा हामीले अभियान गऱ्यौँ। अब एउटा राम्रै छ, हामीले 2 हप्ता जति भयो अहिले थानकोटदेखि जडीबुटी जोरपाटीमा गरिरहेछौँ, स्वतन्त्र ढङ्गले चाहिँ गरिरहेछौँ। हाम्रो डाक्टर निकोलस भूषालले यसको नेतृत्व गरिरहनु भएको छ, उहाँले डाक्टरको टोली नै यसमा खटाइरहनु भएको छ। र हामीले पनि हाम्रो जे सकिन्छ आफ्नो बलबुताले भ्याएसम्म, आफ्नो दिमागले भ्याएसम्मको कामहरू गर्नुपर्छ। किन हामी युवाहरू घरमै बसेर चाहिँ अहिलेको लकडाउनलाई जित्ने भन्दा पनि कमसेकम केही युवाहरू चाहिँ जुन एउटा सामाजिक सञ्जालमा आइरहने, एउटा चाहिँ अभियान चलाइरहने युवाहरूले चाहिँ यस्तो बेलामा चाहिँ सचेत भएर चाहिँ आफ्नो टोल छिमेकमा अथवा चाहिँ त्यसरी नै हामीले चेक गऱ्यौँ भने कोही पनि बिरामी मान्छेहरूलाई चाहिँ हामीले तत्कालै रेस्क्यु गर्न सक्छौँ र सङ्क्रमणलाई घटाउन सक्छौँ भन्ने हाम्रो एउटा अभियान हो होइन। अब यसमा अब धेरै मान्छेहरू चाहिँ स्वयंसेवक बन्न पनि चाहनु भएको छ, उहाँहरूलाई पनि कमसेकम कसरी जोड्ने, कसरी सरकारले गरेको काममा चाहिँ टाइअप गराउने भन्ने कुराहरूमा चाहिँ हाम्रो ध्यान गएको छ। अब यो भन्नाले फेरि आज गरेर आजै सिद्धिने पनि होइन, यो लामो प्रोसेस छ। भोलि नभए पर्सि 1 महिना 2 महिना यस्तो थपिने प्रक्रियामा छ। त्यही भएर अहिले आजको भोलि नै यो यस्तो खालको देखिहाल्यो भन्ने छैन। अब केही केही मान्छेहरूमा चाहिँ जुन ज्वरोको सङ्क्रमण देखेको छ उहाँहरूलाई चाहिँ हामीले तत्कालै चाहिँ हस्पिटलमा लगेर उहाँहरूको टोटल चेकअप गराएर चाहिँ अनि उहाँ पुनः ठिक भए पछाडि उहाँहरूको घर परिवारलाई जिम्मा लाउने पनि गरेका छौँ होइन। तर अहिले जसरी लकडाउनको कुराहरू हेरिरहनु भएको छ, लकडाउन त भएको जस्तो त देखिन्न, एकदम भिडभाड छ होइन। यसमा चाहिँ सरकारले अलिक ध्यान दिनुपर्छ, जनता चाहिँ कसरी।
जस्तो अब तपाईँले भनिहाल्नुभयो लकडाउनको 43औं दिन जारी रहँदाखेरि हामी मेन चोकमा बसिरहेका छौँ, जडीबुटीको मेन रोडमा। यो तपाईँसँग भिडियो कुराकानी गर्दै गर्दा पनि हामीले ब्याक साइडमा देख्न सक्छौँ गाडीको सवारीको चापहरू निकै बढेको छ, मान्छेको चहल पहल बढिराखेको छ। यो चाहिँ के छ, सामान्य नागरिक चाहिँ बाहिर निस्किन पनि पाइराखेका छैन, प्रभाव र पहुँचको भरमा मान्छेहरूले अब पासको दुरुपयोग गर्ने अथवा अनावश्यक मान्छेहरूले ट्राभल गरिराखेका छन्, त्यो सरकारले नियन्त्रण गरेन भन्ने पनि आवाज छन्, यो चाहिँ के हो?
अब यो त प्रशासनको कुरा भयो, उहाँहरूले कसलाई पास दिनुभयो भन्ने कुरा त्यो त हामीसँग सम्बन्धित हुने कुरा भएन। तर एउटा कन्ट्रोल चाहिँ हुनुपर्छ है। सरकारले एउटा स्थानीय तहका हाम्रा स्थानीय जनप्रतिनिधिहरू छन् होइन, उहाँहरूले स्थानीय जनताले के चाहिरहेका छन्, कस्तो सुविधाहरू भोगेका छन् भन्ने कुराहरू चाहिँ ख्याल दिनु पर्थ्यो। अब त्यो ख्याल चाहिँ भएको छैन। त्यो स्थानीय निकायका वडा अध्यक्षहरू, वडा सदस्यहरू चाहिँ त्यो आफ्नो निकायमा को को मान्छे चाहिँ कस्तो अवस्थामा छ भन्ने कुरा नभएको कारणले बाध्यताले केही मान्छेहरू बाध्यताले चाहिँ घर बाहिर निस्कनु पर्ने आवश्यकता सिर्जना पनि भएको छ भने केही मान्छेहरूले पक्कै पनि त्यो पासको दुरुपयोग चाहिँ गरेका छन्। अब यसमा चाहिँ सम्बन्धित निकायको ध्यान गयो भने चाहिँ राम्रो हुन्छ। किन भन्दा सङ्क्रमणलाई हामीले फैलाउने होइन कि हामीले कन्ट्रोल गरेर चाहिँ जोगाउनुपर्छ, हाम्रो नेपाललाई जोगाउनुपर्छ, उपत्यकालाई जोगाउनुपर्छ, हाम्रा जनतादेखि हाम्रा सन्ततिलाई जोगाउनुपर्छ। यो अभियानमा चाहिँ कमसेकम सचेत हुनु चाहिँ पर्छ। तर अब सचेत भएको जस्तो देखिन्न होइन। अब मान्छेको एकदम इमर्जेन्सी काम पनि हुनसक्छ, कोहीलाई इमर्जेन्सी नगई नहुने, नपुगी नहुने ठाउँमा चाहिँ अब त्यसमा पनि सम्बन्धित निकायको ध्यान गयो भने चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ। तर अहिले हेर्नुभयो भने हामीले थानकोटमा पनि एकदम चाप छ, त्यो जडीबुटीमा पनि एकदम चापै छ र जोरपाटीमा पनि एकदम चाप छ। अब यसलाई हामीले सरकारले कन्ट्रोल कसरी गर्यो भन्न सक्छौँ त? सरकारले कन्ट्रोलमा चाहिँ त्यस्तो ध्यान गएको जस्तो देखिन्न। यो चापलाई हामीले मध्यनजर गर्ने हो भने।
हस्, धन्यवाद। धन्यवाद।
हस्, धन्यवाद।
अब हामी चाहिँ यहाँको अफिसर यहाँले ड्युटीमा खटिरहनु भएको छ, कुरा गर्नलाई अघि बढिरहेछौँ।
क्रस गरिहाल्नु ल। यो गाडीको यस्तो लाइन हेर्नु, एउटा लाइन फोटो लिनु
अलि अगाडि क्यामेरा अगाडि गएर डिस्टर्ब नगरिदिनु है।
धेरै परस छ।
कुरा नगरौँ।
थोरै एक मिनट मात्र बस्नुहोस् न।
ठिक छ, ठिक छ। यति बेला हामी जडीबुटी चोकमा छौँ। लकडाउनको 43औँ दिन चलिराखेको छ। सरकारले लकडाउन कडाइ गर्ने बताइरहँदा यहाँ चाहिँ नर्मल अघि पछिको दिन जस्तै सवारीको चाप देख्न सकिन्छ रोडमा। कोरोना सङ्क्रमणको सङ्ख्या लगातार बढिराखेको छ। अब सरकारले सवारी पासलाई कसरी सदुपयोग गर्यो अथवा सवारी पासको दुरुपयोग कसरी भइराखेको छ भन्ने चाहिँ तपाईँहरूले नमुना हेर्न सक्नुहुन्छ। यो लोकन्थली तपाईँहरूले जडीबुटी चोकबाट क्रस गर्नु भएपछि लोकन्थली नआइपुग्दैको पुलमाथिको सवारीको लाइन हो यो। सरकारले आम सर्वसाधारण नागरिकलाई जीवनयापन नै गाह्रो हुने गरी कडाइ गर्दै गर्दा प्रभाव र पहुँचको आधारमा सवारी पासको दुरुपयोग गरेर उपत्यका छोड्ने र बाहिरिनेहरूको निकै चाप छ भन्ने सुन्नमा आउँछ। अब यो दृश्य हेर्दै गर्दा चाहिँ हामीले पनि त्यो कुरालाई होइन भनेर अस्वीकार गर्न सकिने ठाउँ छैन। जो यहाँ फिल्डमा हुनुहुन्छ प्रहरी अफिसरहरू, उहाँहरूले विषयमा कुरा गर्नलाई आनाकानी गर्नु भइसकेपछि तपाईँहरूलाई वास्तविकता हामी यहाँलाई प्रस्तुत गर्दैछौँ।
म चाहिँ यहाँ कतिसम्म लामो छ भनेर देखाउन गइरहेको छु है। यहाँहरू हेर्न सक्नुहुन्छ, म रोड रोड हिँडिरहेको छु होइन। सो त तपाईँले देख्नुहुन्छ नि, आँखाले देखिन्जेलसम्मको गाडीको लाइनहरू छ यहाँ। यो कस्तो लकडाउन, यो त हास्यास्पद छ।
लकडाउनमा सवारी पासको कुन हदसम्म दुरुपयोग भइराखेको छ, यसको योभन्दा ठुलो नमुना अरू केही हुन्छ जस्तो चाहिँ लाग्दैन। आम सर्वसाधारणको दैनिकी निकै गाह्रो भइरहँदा देख्न सक्नुहुन्छ यहाँहरूले कोरोना सङ्क्रमणलाई नै व्यवस्था गरेर सवारी पासको दुरुपयोग गर्दै दिनमा करिब सयौँ सवारीहरू चाहिँ अहिले ट्राफिक लाइट जस्तो जाममा बस्नु परिराखेको अवस्था छ।
हजारौँ त अहिले देखिसक्यो।
अब कुन हदसम्म यो सवारीको दुरुपयोग भइरहेको छ, प्राय सवारी साधनको अगाडिपट्टि पास प्रष्टसँग देखिने गरी टाँसिराखेको छ। यो चाहिँ पास वितरण गर्ने जिम्मेवार निकायहरूले के को आधारमा र किन पास वितरण गरिराखेका छन् भन्ने प्रश्न चाहिँ स्वाभाविक रूपमा उठ्न सक्छ। यहाँहरूले पक्कै पनि देख्न सक्नुहुन्छ हाम्रो दृश्यमा अघि पछिको जस्तै जति बेला अफिस टाइममा गाडीको जाम हुन्छ यो चोकमा लगभग त्यस्तै नै दृश्य छ। खालि फरक यति हो, गाडी एक लेनमा छ, अघि पछि दुई लेनमा बस्थ्यो। सवारीको चाप अथवा लकडाउनको पालना चाहिँ भएको छैन भन्ने निष्कर्ष निकाल्न सकिन्छ।
चोक हेर्नु न, चोक
कपी गरिदिन मिल्ने भने जसले चाहन्छ त्यो कपी गरेर
कस्तो लकडाउन कस्तो लाग्यो त?
लकडाउन छ र भने यो हाम्रो
लकडाउन त गरिबलाई हो, पावर नभएकोलाई हो।
सही भन्यो, यो लकडाउन होइन, यो फकडाउन हो।
यो चाहिँ जुन हामी केही समय पहिला, अहिले चाहिँ हामी गाडी फर्काएर जाँदैछौँ। केही समय पहिला हामी यहीँ बसेका थियौँ, यही चोकमा हो हामीहरू बसेको केही समय पहिला, जहाँ यहाँ चेकिङ भइरहेको छ। यहीँ केही पहिला हामी यहाँ के गर्दैछौँ?
घुमघाम
कुन ठाउँमा नि घुमघाम चाहिँ यहाँ सिभिल हस्पिटलमा घुमघामको लागि मात्रै त
सिभिल हस्पिटल यहाँ को को छन् बिरामी यसो बुझौँ भनेर।
बिरामीलाई कोरोनाको टाइममा भेटौँ भनेर।
कोही मान्छे त्यस्तै अल्पत्र परेको हुनसक्छन् होइन, हेरौँ न को को छ।
मिठो कि भोक मिठो भने जस्तो
बवाल
मिठो भयो,
होला।
भोक लागिरह। हाम्रो जयदाले मोमो खाँदै हुनुहुन्छ। हाम्रो यता के अरे हजुरको नाम बिर्साइ बिर्साइ कि प्रकाश।
प्रकाश
हाम्रो प्रकाश सरले नि यहाँ हामीलाई यहाँ सहयोग पनि गर्नुभयो ल्याएर। अब मोमोमा एकछिन इन्जोय गरौँ। हामी चाहिँ अहिले यहाँ एक ठाउँ खाजा खाएर यहाँ प्याकिङ हाम्रो साथीहरूलाई थोरै मोमो प्याकिङ गरेर हामी चाहिँ फेरि अगाडि बढ्दैछौँ। दिनभरि रोडमा उभिएको भएर भोक लाग्यो।
यताबाट राइट।
अब आजको यो अन्तिम भ्लग चाहिँ म यो लगभग हामी बानेश्वर चोकतिर आइरहेछौँ। यो बानेश्वर चोक कटेसी चाहिँ म दैन्ट गर्न गइरहेको छु। त्यहाँ पनि चेकिङ हुनुहुन्छ, प्रहरी साथीहरू हुनुहुन्छ त्यहाँ। चेकिङ हुन्छ कि हुन्न हेरौँ।
सायद छैन होला, अहिले चाहिँ पानी पर्ला जस्तो छ। अब चाहिँ हामी यहाँदेखि मोडिन लगाइरहेछौँ भन्दै आजको लागि यहाँहरू माझबाट निशान भ्लगबाट छुट्टिन चाहन्छु। हेर्दै गर्नु Nishan vlog and keep supporting me. अनि त्यसपछि च्यानललाई सब्सक्राइब गर्नु होला, त्यो तल भएको त्यो बेललाई थिची त्यहाँ भएको त्यो अलमा गएर चाहिँ त्यो थिचेर घन्टी बजाइदिनु होला भन्दै यहाँहरू माझबाट छुट्टिन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हेर्दै गर्नुहोस् निशान भ्लग। जय नेपाल।